टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण रहनेछ। 2082 साल साउन महिनाको 13 गते नागपञ्चमिको दिन रहेको छ। नागपञ्चमिको दिन यसै नै त्यो दिन अति उत्तम राम्रो पवित्र, त्यहाँमाथि पनि मङ्गलबार परेको कारणले गर्दाखेरि हाम्रा घरमा भएका सारा लागु लगन दिन दशा ग्रह गोचर, अझ भनौँ कुनै पनि तुनामुना पनि दूर हुनेछन्। नागपञ्चमिको दिन बेलुका सुटुक्क सात काम गर्नुहोस्, चुपचापका साथ शत्रु हेरेको हेरै हुन्छन्। श्रद्धालु भक्तजन, विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नु होला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ। विषयवस्तुमा प्रवेश गर्छु। सम्पूर्णलाई 2082 साल साउन महिनाको 13 गते नागपञ्चमीको अनगिन्ती शुभकामना। सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। नागदेवताको दोष नलागोस्, नागले रक्षा कल्याण गरून्, आँटेर चिताएको कुरा पुगोस्। अब के गर्ने त? गाई गोठमा गाई बिरामी भएको भई गर्छन् अनि बोट बिरुवा फुल खेल्छ, जब फल्ने बेलामा ओइलाएर झर्छ, कुहिएर झर्छ, किरा लाएर झर्छ। खेतबारीमा धान रोप्यौँ, त्यहाँबाट गएर चाहिँ धान भयो, मकै भयो, गहुँ भयो, आलु भयो, काँक्रा भए, फर्सी भए, लौका भए, अनि त्यहाँबाट गएर आँपहरू भए, तपाईँका चाहिँ सुन्तला भए, जुनसुकै बोट बिरुवामा बेला बेलामा फल लाग्ने अनि झर्ने कुहिने, यो समस्या तपाईँकोमा बारम्बार यदि छ भने साग भयो, सब्जी भयो, गाई पालेका छौँ, गाईको फार्ममा पनि समस्या बाधा अवरोध छ, अनि बाख्रा पालेका छौँ, बाख्रामा पनि बाधा अवरोध समस्या भएको भइ गर्छ, घर जग्गामा पनि समस्या बाधा अवरोध भएको भइ गर्छ। यी विभिन्न समस्या, पसलमा पसल नचल्ने, पसलमा व्यापार बिजनेसमा पनि बीचमा अवरोध र बाधा भएको छ भने विभिन्न समस्याको समाधानका लागि अब हामी 13 गते एउटा अचुक औषधि गर्नेछौँ। भिडियो महत्त्वपूर्ण छ, अति तपाईँका लागि, हजुरको परिवारका लागि, आफन्तजनका लागि चाहिँ एकदमै अति प्रिय भिडियो छ। सजनबिन सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला अनि बुझी पनि बक्सला। सामान लिनका लागि तपाईँ 12 गते जय होस् टेलिभिजनको कार्यालयमा 10 बजे आउनुहोला। यसका लागि कुनै पनि दुई मत छैन, पैसा पर्दैन, निःशुल्क हो। नागपञ्चमीको पावन अवसर, यो दिन मेरो जन्मदिन पनि हो। जन्मदिनको पावन अवसरमा सबैलाई के गरेको त फ्रीमा औषधि वितरण गरेको, जसले गर्दा त्यति मात्र होइन, अझ भनौँ बिगारको औषधि फ्री हुन्छ, जसलाई खाना मन लाग्दैन, जसलाई अपच हुन्छ त्यो फ्री हुन्छ, जसको कब्जियत छ, टोयलेट क्लियर हुँदैन, अनि तपाईँको पेट डुम्म हुन्छ, गाह्रो हुन्छ, यो पनि औषधि फ्री छ। र यो 7 ठाउँमा कहाँ कहाँ भन्दा भैँसीको ठाउँमा, गाईको ठाउँमा, घरमा, जग्गामा, फलफुलमा, सागसब्जीहरूमा जहाँ पनि प्रयोग गर्न सकिन्छ यो उपाय भन्छु। नम्बर 1 मा के केबाट बन्छ त यो म भन्छु। तान्त्रिक विधि, वैदिक विधिबाट अनि जडीबुटीबाट बन्छ। के केबाट बन्छ म भन्छु। नम्बर 1 मा केबाट बन्छ, गाईको गौतलाई हामी ठिक पार्छौँ, यो पनि औषधि हो। गाईको गौतलाई ठिक पार्छौँ, तुलसीको पात ठिक पार्छौँ, थोरै आधी पाउ खोर्सानीको धुलो ठिक पार्छौँ, प्याजको दाना ठिक पार्छौँ, अनि त्यहाँबाट गएर 7वटा लसुनको पोटी ठिक पार्छौँ, अलिकति गाईको गोबर ठिक पार्छौँ। यी 7 कुरा भयो। जस्तै 1 नम्बरमा गाईको गौत, 2 नम्बरमा तुलसीको पात, 3 नम्बरमा खोर्सानीको धुलो, 4 नम्बरमा तितेपाती, 5 नम्बरमा गएर चाहिँ प्याजको दाना, 6 नम्बरमा गएर चाहिँ लसुनको दाना, 7 नम्बरमा गएर गाईको गोबर। यी 7वटा चिजलाई हामी मिश्रण गर्छौँ अनि यसलाई घोल्छौँ। अनि घोलिसकेपछि श्रद्धालु भक्तजन एउटा यसलाई हामी राति 12 गते छोपछाप पारेर तान्त्रिक विधिबाट धूप धुवार विधि विधान्त गरेर यसलाई के गर्छौँ, जगाउँछौँ। यो सबै हाम्रा जडीबुटी औषधि हुन्, नेचुरल हो, यहाँ कुनै पनि मिसाउने कुरा भन्ने हुँदैन। जुन नेचुरल औषधिलाई हामी घोल्छौँ, हामीले एउटा बाल्टीमा तयार पारेका हुन्छौँ, जुन बाल्टीमा मन्त्र सिद्धि गरेर हामीले यसलाई फुकेका हुन्छौँ। हजुरले घरबाट सानो बट्टा ल्याइबक्छ होला, त्यो बट्टामा हालेर लानुपर्ने हुन्छ। अनि यसलाई हामी जगाउँछौँ। हजुरले चाहिँ खेतीमा लगेर छर्न पनि भयो, टमाटरमा लगेर छर्न पनि भयो, धानमा लगेर छर्न पनि भयो, आँपमा, सुन्तलामा, केरामा, गौमाताको चाहिँ गोठमा, तर गौमाताहरूको आँखामा पार्न हुँदैन, यहाँ पिरो मिसिएको हुन्छ। अनि बाबु नानी सुत्ने कोठामा पनि हल्का छर्किने, तर आँखामा पार्नु हुँदैन, पिरो हुन्छ। तपाईँले बेलुका सुटुक्क गर्ने, के गर्ने भन्दाखेरि यदि टमाटरमा समस्या आएको आइगर्छ, जति चाहिँ औषधि उपचार गरे पनि टमाटरमा समस्या छ भने बेलुका साँझमा एउटा बट्टामा हाल्ने, त्यो पानी छिर्किने एउटा हुन्छ, त्यसमै मिसाएर छिर्किदिने। अनि 2 नम्बरमा गएर धानमा पनि यो समस्या छ भने धानमै छिर्किने। अब 3 नम्बरमा गएर तपाईँको गौमातामा पनि यो समस्या छ भने गौमाताको आँखामा नपार्ने, गौमाताको चाहिँ गोठको वरिपरि जहाँसुकै गौमाताको आँखाभन्दा बाहेक जहाँसुकै छर्किने। अब त्यहाँबाट गएर भैँसी छ भने भैँसीको गोठमा पनि जहाँसुकै छर्किने। अब घरमा पनि तपाईँको सह छैन भने बाबु नानीको आँखामा नपार्ने, पिरो हुन्छ, अन्त जहाँसुकै घरमा पनि हल्का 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 छर्किने, टोयलेटतिर पनि छर्किने, किचनमा पनि छर्किने, घरका जहाँसुकै छर्किने, मात्र केवल देवी देवताको मन्दिर भएको ठाउँमा नछर्किने। फुलबारीमा पनि समस्या हुन्छ, त्यहाँ पनि बेला बेलामा समस्या आइरहन्छ, त्यहाँ पनि लगेर छर्किने। र जहाँ हजुरको पसल छ, पसलमा व्यापार बिजनेस हुँदैन, बिहान र बेलुका दुईपल्ट, बिहान एकपल्ट बेलुका एकपल्ट सन्ध्याकालमा। बिहान पनि पसल खोल्ने बित्तिकै कसैले नदेख्ने गरेर, बेलुका पनि पसल बन्द गर्ने बेलामा त्यहाँ चाहिँ के गर्ने भने भित्र प्रवेश नगराउने, बाहिर सटरमा अथवा तपाईँको पसलको अगाडिपट्टि डोबाटोमा 3 दिनसम्म दोबाटोमा 3 थोपा झारिदिने, जस्तै 1 2 3 थोपा झारिदिने। कुन बार? बिहिबार, मङ्गलबार, शनिबार। बास यति गर्नाले तपाईँका नजर तुनाहरू सबै कुरा के हुन्छ, दूर हुन्छ। यो गाईको गोबरले, गाईको गौतले, तुलसीको पातले, खुर्सानीको धुलोले, अनि त्यहाँबाट गएर चाहिँ जुन तपाईँको प्याजको दाना, लसुनको दाना, लसुनमा आफै सर्वश्रेष्ठ छ, लसुनबाट सारा औषधि उपचार हुन्छ। लागु लगन तुना मुना नजर अनि कुनै पनि दोष लाग्दैन। खोर्सानीमा पनि यथाशक्ति हुन्छ। तुलसीमा त 33 कोटी देवी देवताको वास हुन्छ। गाईको गौत र गोबरबाट पनि यहाँ हरेक के हुन्छ, लागु लगनलाई त्यसमा तान्त्रिक अनि वैदिकलाई मन्त्र मिश्रण गरेर हामी बृहत कार्यक्रम गर्नेछौँ। उक्त कार्यक्रममा यसलाई जगाएर त्यो मात्रै होइन, अझ भनौँ होम हवन विधिपूर्वकको पूजा भक्तिमय सङ्गीतको साथमा यो कार्यक्रम हुनेछ। तपाईँको टोल बस्तीमा आफन्तजन ओरतिर परतिर छर छिमेक नातेदारमा पनि यस्ता समस्या छन्। बाली नाली लगाएका छौँ, भक्का भएका छौँ, दिक्का भएका छौँ, फल्दैन, किरा लाग्छ, झर्छ, आँखा लाग्छ, पाकेर खाने बेलामा चाहिँ तपाईँको कुहिन्छ। यी विविध समस्या यिनीहरू भएको बेला छोएर पनि हुन्छ, कसैको नजर लगाएर पनि हुन्छ, कसैको तपाईँको चाहिँ आँखा लगाएर पनि हुन्छ, कसैको चाहिँ नराम्रो चिजले लागेर पनि हुन्छ। र अन्य औषधिका लागि त हामीले भेटनरीबाट डाक्टरबाट गरिहाल्छौँ, तर तान्त्रिक विधि लागु लगन कसैको नजर लागेको छ भने अब हामी यो काम गर्छौँ। यो काम गर्नाले सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। 2082 साउन महिनाको 13 र 12 नागपञ्चमीको पावन अवसरमा नागको नाममा अखण्ड बत्ती बल्नेछ चाँदीको दियोमा 12 घन्टासम्म। नागको पूजा कसरी गर्ने, विधि के हो, गुरु हुनेले के गर्ने, नहुनेले के गर्ने, देश र विदेशमा रहनेले के गर्ने, अर्को भिडियोमा तपाईँ सामु आउनेछु। यस कार्यक्रमबाट बोल्न त मन थियो धेरै, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा भगवती आचार्य। विशेष धन्यवाद। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।